निर्माता छविराज ओझाको क्याम्पमा अहिलेकी हटकेक नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। अरे के साँच्चै? अनि शिल्पा पोखरेल नि? शिल्पा हुँदाहुँदै छविले किन भित्राए त साम्राज्ञीलाई आफ्नो क्याम्पमा? के शिल्पा र छविको सम्बन्ध बिग्रिएको त होइन? गसिप बजारमा आखिर आउँछन् यस्ता यस्ता खबर। हो, निर्माता छविराज ओझाले निर्माण गरिरहेको फिल्म मङ्गलममा अब शिल्पालाई ठाडो चुनौती दिन नायिका साम्राज्ञीको प्रवेश भएको छ। के छविलाई शिल्पाको स्टारडममा विश्वास लागेन र उनले साम्राज्ञीको सहारा लिनु पर्यो? छविले किन शिल्पा हुँदाहुँदै साम्राज्ञीलाई भित्राए? यो भोलि फिल्म हेरेपछि थाहा हुने कुरा भयो। तर एउटा कुरा पक्का के हो भने छायाङ्कन सुरु भएको करिब 20 दिनपछि अब शिल्पा र छवि नै निर्माता रहेको फिल्म मङ्गलममा साम्राज्ञीको धमाकेदार इन्ट्री भएको छ। नवल नेपालले निर्देशन गरिरहेको यो फिल्ममा पुष्पल खड्का र पृथ्वीराज परसाई मुख्य भूमिकामा छन्। शिल्पा पोखरेल दुई अभिनेतासँग रोमान्स गरिरहेकी थिइन्। अब बीचमा साम्राज्ञीको ठ्याक्क इन्ट्री भएको छ। यो फिल्ममा साम्राज्ञीको भूमिकाको बारेमा केही पनि खुलाइएको छैन। अहिले त यसका निर्माणपछि साम्राज्ञी नै यो फिल्ममा हुने या नहुने भन्ने विषयमा पनि केही पनि बोल्दैनन्। तर एउटा कुरा पक्का के हो भने छविको फिल्ममा साम्राज्ञी पक्का भइसकेकी छन्। निर्देशक नवल नेपालका अनुसार त नयाँ अभिनेत्री जो आए पनि उनको फिल्ममा कुनै गीत हुने छैन, तर उनी अभिनेत्री सरहको भूमिकामा हुनेछिन्। अरे बा, छविको फिल्ममा शिल्पाले अभिनय गर्दा गर्दै मिडिया र दर्शकमाझ नोटिस भइरहेकी साम्राज्ञीको इन्ट्री भयो। छविको फिल्ममा विशेष भूमिकामा खेल्न साम्राज्ञी राजी हुनुको मुख्य कारण निर्माता ओझाका छोरा साकार ओझालाई मानिएको छ। साकार र साम्राज्ञी मिल्ने साथी भएकाले पनि उनी फिल्म खेल्न राजी भएकी हुन्। सम्भवतः छवि साम्राज्ञीलाई फिल्ममा राखेर सिङ्गल र मल्टिप्लेक्स दुवै कब्जा गर्न चाहन्छन्। साम्राज्ञीलाई दर्शकले मल्टिप्लेक्समा पनि राम्रै पत्याएका छन्। शिल्पा सिङ्गल थिएटरमा राम्रै चलेकी अभिनेत्री हुन्। यसको अर्थ मल्टिप्लेक्समा पनि फिल्म चलाउन र फिल्मलाई अझ स्टार पावरको बनाउन छविले साम्राज्ञीलाई आफ्नो क्याम्पमा भित्राएको हुन सक्छ। तर यति बेला नेपाली फिल्ममा स्टार पावरको लडाइँ छ। यो स्टार पावरमा कतै साम्राज्ञीको कारण शिल्पा आफ्नै फिल्ममा त ओझेल पर्ने होइनन् भन्ने चर्चा पनि सुरु भइसकेको छ। हुन त फिल्म चल्ने बेलामा छवि र शिल्पाले बिहेको कुरा निकाल्ने गरेका छन्। सायद अब यी दुईले बिहेको कुरा मङ्गलम प्रचारमा ननिकाल्ने सम्भावना छ। तर मिडिया र दर्शकमै हटकेक बनेकी साम्राज्ञीको अगाडि शिल्पाको चर्चा कमजोर भयो भने के होला? शिल्पा यो फिल्मकी सहनिर्मात्री पनि हुन्। यो फिल्म चलेको खण्डमा उनलाई पनि फाइदा हुनेछ र उनी एउटा हिट निर्मात्रीको रूपमा सुरुवातमै दहरिनेछिन्। यसैले पनि उनले निर्मात्रीको नजरबाट पनि यो फिल्मलाई हेरेको हुनसक्छ। तर एउटा कुरा पक्का के हो भने फिल्म प्रचारको समयमा साम्राज्ञी र शिल्पामध्ये को हाइलाइट हुने भन्ने लडाइँ हुनसक्छ। साँच्चै यस्तो भयो भने छविले कसरी कुरा मिलाउलान् त, यो भने प्रतीक्षाकै विषय रहनेछ।